नमस्कार, म अधिवक्ता पुण्य प्रसाद यादवले यहाँहरूको समक्षमा आज कानुनी लेखतकै सन्दर्भमा केही थप कुराहरू लिएर उपस्थित भएको छु र यस अगाडिको भिडियोमा पनि यस सन्दर्भमा धेरै कुराहरू चाहिँ मैले राखिसकेको छु। तर यहाँहरूले कानुनी लेखतको सन्दर्भमा पूर्ण रूपमा चाहिँ जानकारी प्राप्त गर्नका लागि यो भिडियोलाई पनि यहाँहरूले सुरुदेखि अन्तसम्म सुन्नुहोला अनि मात्रै कानुनी लेखत के कसरी तयार गर्नुपर्ने हुन्छ र कसरी तयार गर्दाखेरि रीतपूर्वकको मानिनेछ, कानुन बमोजिमको मानिनेछ भन्ने कुरा चाहिँ यहाँहरूले ग्रहण गर्न सक्नुहुनेछ। जहाँसम्म आजको विषयवस्तुको चाहिँ सन्दर्भ छ, कानुनी लेखतमा ल्याप्चे सही छाप गर्दा पुर्याउनु पर्ने रीतहरू के के पुर्याउनु पर्छ अथवा के के प्रक्रिया चाहिँ अपनाउनु पर्छ भन्ने सन्दर्भ हो। यस सन्दर्भमा हाम्रो देशमा अहिले मौजुदा अवस्थामा रहेको जुन कार्यविधि ऐन छ, मुलुकी देवानी कार्यविधि संहिता 2074, यसको दफा 31 मा यस सन्दर्भमा व्यवस्था भएको कुरा हामीले पाउँछौँ। हामीले यी कुरालाई चाहिँ अझ प्रष्ट रूपमा प्रत्यक्ष रूपमा यदि बुझ्न जान्न चाहन्छौँ भनेदेखि यहाँहरूले सबैले यी कानुनको किताबमा अध्ययन गरेर पनि प्रत्यक्ष रूपमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। जहाँसम्म सम्भवतः मैले कानुनमै भएको अस्पष्ट व्यवस्थालाई चाहिँ यो च्यानलको मार्फतमा जानकारी गराउने प्रयास चाहिँ गरिराखेको छु। त्यसै कारणले गर्दाखेरि यहाँहरूले यो भिडियोलाई पनि चाहिँ सुनेर चाहिँ यी कुराको चाहिँ बारेमा जानकारी प्राप्त गर्नुहुनेछ भन्ने कुराको पनि मैले विश्वास लिएको छु। र यो दफाको दफा 1 मा के व्यवस्था गरेको छ भने लेखतमा ल्याप्चे सही छाप गर्दा वा गराउँदा, कुनै पनि लेखतमा ल्याप्चे सही छाप गर्दा गराउँदा त्यस्तो ल्याप्चे सही छाप गर्ने व्यक्तिको दाहिने हातको बुढी औलाको ल्याप्चे सही छाप गराउनु पर्ने हुन्छ। कुनै पनि कानुनी लेखतको कारणीको चाहिँ सही छाप गर्दाखेरि सकभर दाहिने हातको बुढी औलाको ल्याप्चे चाहिँ छाप लगाउनु पर्छ भन्ने कुरा चाहिँ कानुनमा व्यवस्था स्पष्ट रूपमा गरेको छ, हामीले बुझ्नु पर्दछ। त्यसैगरी उपदफा 2 मा के भन्छ भनेदेखि उपदफा 1 बमोजिम ल्याप्चे सही छाप गर्दा वा गराउँदा कसैको दाहिने हातको बुढी औला नभएमा वा भएमा पनि शङ्खचक्र रेखा स्पष्ट नदेखिएमा बायाँ हातको बुढी औलाको दुवै हातको बुढी औला नभएमा वा भएमा पनि शङ्ख चक्रको रेखा स्पष्ट नदेखिएकोमा दायाँ वा बायाँ हातको रेखा स्पष्ट देखिने गरी अथवा स्पष्ट देखिएको अरू कुनै एक औलाको ल्याप्चे सही छाप गर्नु वा गराउनु पर्नेछ। हामीले पनि यो शङ्ख र चक्र के हो भनेदेखि जो व्यक्तिले हस्ताक्षर गर्न जान्छ त्यो व्यक्तिको हस्ताक्षर चाहिँ बाट पनि चाहिँ कानुनी लेखतले मान्यता पाउँछ। तर जो व्यक्तिले लेख्नै जान्दैन, सिग्नेचर नै गर्न जान्दैन, हस्ताक्षर सही नै गर्न जान्दैन भनेदेखि त्यो व्यक्तिको ल्याप्चे छाप नै अति महत्त्वपूर्ण हुन्छ। त्यसै कारणले गर्दाखेरि कुनै पनि कानुनी लेखतमा यी कानुनी व्यवस्था बमोजिम दायाँ हातको बुढी औला छ र त्यो औलाको शङ्ख चक्र स्पष्ट छैन भनेदेखि त्यस्तो अवस्थामा बायाँ हातको बुढी औलाको चाहिँ छाप ल्याप्चे लगाउनु पर्ने हुन्छ। र यी दुईटै हातको बुढी औलाको ल्याप्चे छापमा स्पष्ट शङ्ख चक्र देखिँदैन भनेदेखि त्यस्तो अवस्थामा अर्को औलाको चाहिँ ल्याप्चे लगाउनु पर्छ अनि मात्रै त्यो लेखत कानुन बमोजिमको मानिनेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ र यसको अर्थ रहेको छ। त्यसैगरी उपदफा 3 मा के भनेको छ भने दुवै हातका बुढी औलाको ल्याप्चे सही छाप गर्नु वा गराउनु पर्ने लेखतको हकमा कुनै यस्तो लेखत हुन्छ, त्यो लेखतमा दुईटै हातको चाहिँ बुढी औलाको ल्याप्चे छाप गर्नु गराउनु अनिवार्य हुन्छ भनेदेखि त्यस्तो अवस्थामा ती लेखतको हकमा कारणीको कुनै हातको बुढी औला नभएमा अथवा त्यस्तो लेखतसँग सम्बन्धित कारणीको कुनै पनि बुढी औला नरहेको अवस्थामा वा भएमा पनि शङ्खचक्रको रेखा स्पष्ट नदेखिएमा सोही हातको रेखा स्पष्ट देखिएको अरू कुनै एक औलाको वा शङ्खचक्रको रेखा स्पष्ट देखिएको हातको बुढी औलाको सही छाप गर्नु गराउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यसैगरी उपदफा 4 मा के भनेको छ भने उपदफा 1 बमोजिम ल्याप्चे सही छाप गर्दा वा गराउँदा कुनै कारणीको दुवै हातको बुढी औला नभएमा वा भएमा पनि शङ्खचक्रको रेखा स्पष्ट नदेखिएमा रेखा अस्पष्ट देखिएका दुवै हातका अन्य कुनै एक एक औलाको ल्याप्चे सही छाप गर्नु गराउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। त्यसैगरी उपदफा 5 मा के भनेको छ भने यस दफा बमोजिम ल्याप्चे सही छाप गर्दा वा गराउँदा कुनै कारणीको हातको कुनै पनि औला नभएमा वा भए पनि शङ्खचक्रको रेखा अस्पष्ट नदेखिएमा एकै हातको भए पनि रेखा अस्पष्ट देखिने गरी आवश्यकता अनुसार कुनै एक वा दुई औलाको ल्याप्चे सही छाप गर्नु गराउनु पर्ने हुन्छ अथवा एउटा हातमा कुनै पनि औला नरहेको अवस्थामा यी विधि र प्रक्रिया चाहिँ पुर्याउनु पर्छ। एउटै हातको एउटा ल्याप्चेको आवश्यकता छ भनेदेखि एउटै अथवा चाहिँ सोभन्दा चाहिँ थप ल्याप्चेको आवश्यकता पर्छ भनेदेखि तिनै हातको थप औलाको ल्याप्चे चाहिँ छाप र शङ्खचक्र प्रष्ट भएको औलाको चाहिँ छाप अथवा ल्याप्चे लगाउनु पर्छ लेखतमा। त्यसैगरी उपदफा 6 मा के भनेको छ भने यस दफा बमोजिम ल्याप्चे सही छाप गर्दा वा गराउँदा कुनै कारणीको हातको कुनै पनि औला नभएमा वा भए पनि शङ्ख चक्रको रेखा अस्पष्ट नदेखिएकोमा त्यस्तो कारणीको सही छाप दफा 33 बमोजिमको चाहिँ रित पुर्याएर चाहिँ लेखत तयार गर्नुपर्छ भन्ने कुरा चाहिँ यी ऐनको अथवा चाहिँ कानुनको मकसद रहेको छ, हामीले बुझ्नुपर्दछ। त्यसैगरी उपदफा 7 मा के भनेको छ भने यस दफा बमोजिम ल्याप्चे सही छाप गर्दा वा गराउँदा कानुन बमोजिम कुनै एक वा दुवै बुढी औलाको ल्याप्चे सही छाप गराएकोमा बाहेक अन्य कुनै औलाको ल्याप्चे सही छाप गर्दा वा गराउँदा जुन बुढी औला नभएको वा त्यसको शङ्खचक्रको रेखा स्पष्ट नदेखिएको कारणले अन्य औलाको ल्याप्चे सही छाप गरे वा गराएको हो सो बेहोरा सम्बन्धित लेखतमा उल्लेख गर्नु वा गराउनु पर्नेछ। यो कुरा पनि हामीले अति नै महत्त्वपूर्णका रूपमा लिनुपर्दछ, किनभनेदेखि ल्याप्चे छापहरूमध्ये दायाँ र बायाँ हातको बुढी औला नभएको अवस्थामा त्यसको विकल्पमा वैकल्पिक यी उपायहरूमध्ये जुन जुन उपाय चाहिँ अपनाइएको छ ती विकल्पलाई चाहिँ ती लेखतमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्छ ताकि यो कारण स्पष्ट होस् र लेखतको उद्देश्य चाहिँ पूर्ति गर्नमा चाहिँ ल्याप्चे छापको चाहिँ महत्त्वपूर्ण जुन भूमिका हुन्छ त्यो भूमिका खेल्नमा मद्दत गर्दछ। यी कुराको पनि चाहिँ हामीले ख्याल राख्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो कानुनमा यी व्यवस्थाहरू रहेको छ। जुनसुकै कानुनी लेखतमा ल्याप्चे छाप लगाउँदाखेरि यी विधि र प्रक्रियालाई अपनाएर कानुनी लेखत तयार गरेको हुन्छ भनेदेखि पक्कै पनि त्यो कानुनी लेखत रीतपूर्वकको मानिनेछ अथवा त्यसमा कुनै पनि किसिमको दुविधा अथवा चाहिँ बेरितको मानिँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ। यसरी मैले यहाँहरूको समक्षमा कानुनी लेखतको विषयको सन्दर्भमा ल्याप्चे छाप लगाउँदाखेरि एउटा हातको बुढी औला लगाउनु पर्नेमा चाहिँ त्यसको शङ्खचक्र अथवा चाहिँ त्यो नभएको अवस्थामा अर्को औँलाको चाहिँ शङ्खचक्र र त्यो नभएको अवस्थामा हातको चाहिँ अन्य औँलाहरूको चाहिँ छाप लगाउन सकिन्छ र चाहिँ ती सबै नभएको अवस्थामा अर्को विकल्पमा जान सकिन्छ भन्ने कुराको बारेमा कानुनमा व्यवस्था रहेको कुरा हामीले बुझ्नुपर्दछ, मनन गर्नुपर्दछ भन्ने कुराको चाहिँ जानकारी गराउँदै यहाँहरूबाट चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद।